र बर्निङ न्युज अफ लाटबजार आजको यस विमोचन कार्यक्रममा तपाईँहरूलाई धेरैवटा प्रतिक्रियाहरू देख्नुभयो है। प्रतिक्रिया दिने कार्यक्रममा अब हामीसँग छ यो दुईवटा म्युजिक भिडियो छ, यसको निर्माता साथै गायक मिस्टर शरण गुरुङ। र हामी शरण गुरुङलाई बर्निङ न्युज अफ लाटबजारमा स्वागत जनाउँदछौँ। र बर्निङ न्युज अफ लाटबजारमा हामी स्वागत जनाउँदै र शरण गुरुङसँग यो दुईवटा म्युजिक भिडियो जुन चाहिँ आज प्रिमियर सो भव्य रूपमा भयो र यसको विषयमा तपाईँले हजुरकोबाट केही प्रतिक्रिया दिन चाहन्छु as a singer अनि एज अ
मेरो हाम्रो यो र प्रथमतः जति पनि मैले यहाँ चिफ गेस्ट है, विशेष अतिथि, समग्र लाटपञ्चरको सङ्गीत प्रेमी र मेरो डिपार्टमेन्टल है, अनि बाहिरबाट आउनुभएका समग्र सङ्गीत प्रेमीहरूलाई चाहिँ मैले जति इन्भिटेसन गरेको थिएँ त्योभन्दा 2 गुणा 4 गुणा मैले यहाँ त्यो भव्यता देखेँ, उपस्थिति देखेर त्यसले गर्दा म आनन्दित आनन्दित खुसी छु एकदमै।
र यो तपाईँले जुन चाहिँ यो म्युजिक भिडियो निकाल्नुभयो है, र यसमा तपाईँको प्रेरणाको स्रोत है, यो निकाल्नुको प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
प्रेरणाको स्रोत भन्नुपर्दा है, मैले यो सङ्गीत चाहिँ मैले घरबाटै है, मैले बाबाकोबाट नै यसरी है सानोमा हुँदाखेरि सुनेर सुनेर नै म प्रेरित भएको हो। र पछि गएर मैले अघि भनिहालेँ है, म कालिम्पोङ जब पढ्नु गएँ म त्यति बेलासम्म अगाडि तबलिस्ट थिएँ है। त्यसको बाद मैले एज अ सिङ्गर कसरी मैले आफूले आफूलाई चिन्नु सकेँ भन्दाखेरि मलाई म जहाँ पेइङ गेस्ट बसेको थिएँ है, उहाँ एकजना हाम्रो अति आदरणीय लाटपञ्चर देवासीको है श्रीमती है अति आदरणीय साधना लेप्चा हुनुहुन्छ है माइजू, र उहाँबाट म प्रेरित भएर उहाँले नै मलाई यसरी डोर्याएर अहिले म धेरथोर अलिकति म गाउने है प्रयास गरिरहेको छु र मलाई उहाँलाई नै सम्झिन्छु। श्रेय म बाबा र अति आदरणीय माइजूलाई नै सम्झिन्छु।
धन्यवाद है। र हामी आज देख्न पायौँ कि धेरै राम्रो प्रकारले यस छायाङ्कन गरिएको रहेछ यो भिडियोलाई है। यसमा सम्पूर्ण परिवारलाई साथै अब आउँदो जेनेरेसनलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म आउने जेनेरेसनलाई चाहिँ अब के सन्देश दिनु भने आफै त अब भर्खर यो मेरो पहिलो म्युजिक भिडियो हो र यो गर्नुको पछाडि म आफै आफूमाथि एउटा कलाकारी क्षेत्रमा म आफै आफूमाथि आउनु भन्ने मेरो एउटै उद्देश्य पनि छैन। मभन्दा पनि दक्ष कलाकारहरू लाटपञ्चरमा छ, मभन्दा पनि सानसानो भाइहरू एकदमै राम्रो राम्रो कला भएको छ र एकदमै राम्रो राम्रो कला भएको छ। मभन्दा सिनियर दाजुहरू है एकदमै राम्रो राम्रो कला भएको छ र उहाँहरू है नमौलेको देख्दा है, उहाँहरूले कलालाई यसरी है नमौलाएको देख्दा चाहिँ म आफै आफू हताश भएँ है। र लाटपञ्चर दिनौदिन कलाले धेरै पछाडि गएको देख्दा मैले आउने भावी पिँढी र मेरोभन्दा अग्रज है उहाँहरूलाई मैले यो म्युजिक भिडियो उहाँहरूलाई अझै उहाँहरूको कलालाई अझै पलिसिङ होस्, उहाँलाई अझै प्रेरणा मिलोस्। मेरोमा त कला छ तर एउटा अल्प कला भएको भाइले पनि यत्रो ठुलो कार्य गर्नुभयो भन्ने सन्देश चाहिँ मैले विशेष गरी लाटपञ्चरको कलाकारहरूलाई म दिन चाहन्छु।
जस्तो मिठो स्वर त्यस्तै राम्रो विचार है हामीले सुन्न पायौँ भाइ शरणकोबाट। र हामी बर्निङ न्युज अफ लाटबजार सम्पूर्ण टिमले भाइ शरण गुरुङ अनि शरण गुरुङका सम्पूर्ण टिमलाई, यस म्युजिक भिडियोको टिमलाई धेरै धेरै शुभेच्छा शुभकामना दिन चाहन्छौँ। साथै यस म्युजिक भिडियो भारतभरि मात्र नभएर विश्वभरि नै बसेका नेपाली भाषी माझ पुग्न सकोस् यो म्युजिक भिडियो। साथै अग्रिम दिनहरूमा पनि भाइले योभन्दा राम्रो राम्रो म्युजिक भिडियो साथै है अरू फिल्महरू पनि हाम्रो समाजलाई, नेपाली समाजलाई दिँदै जाउन् भन्ने शुभेच्छा गर्दै हामी भाइबाट बिदा हुन चाहन्छौँ।